फेसबुकले चाहिँ विश्वभरिबाट 115 जनालाई पुरस्कृत गरेको थियो। 50,000 डलरको पुरस्कार मिलेको छ। नेपालबाट सिर्फ एकजना म मात्र परेँ, जुन मेरो लागि र हामी पुरै सम्पूर्ण युनाइटेड वर्ल्ड स्कुल नेपालको टोलीलाई एउटा गर्वको रूपमा। तर हाम्रो विद्यालयमा पढाइ अलि राम्रो हुँदै गइसकेपछि त्यो विद्यालय आफै, प्राइभेट विद्यालय आफै बन्द भयो। जुन गुणस्तरीय शिक्षा हो त्यो सामुदायिक शिक्षा, सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय बनाउनमा अहिले कार्यरत छु भन्नु पर्ला। म स्कुल 3 घन्टा हिँडेर जानु पर्थ्यो अनि त्यो हिँडाइ नै सबैभन्दा दुःखको पीडा थियो मेरो लागि। मलाई थाहा पनि थिएन कि पढे बापत के हुन्छ त भन्ने कहिले पनि देखेको थिइनँ र आमाको दुःख घरमा थियो, स्कुलमा थिएन। त्यस कारणले स्कुल जाने चाहिँ कहिले पनि रुचि राख्दैन थिएँ। फोर्ब्सले मलाई 30 अन्डर 30मा राख्यो। हाम्रो देशमा प्राइभेट विद्यालय राम्रा भएका चाहिँ होइनन्। मेरो बच्चाले केही पनि सिक्दैन। त्यहाँको शिक्षक राजनीतिक तहमा अत्याधिक भिजेको छ, उहाँले राजनीति बाहेक अरू केही पनि गर्नु।
नमस्कार दर्शकबिन, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। हामी विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि म एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आजको कार्यक्रम एकदमै विशेष रहनेछ, किनभने आज मेरो साथमा हुनुहुन्छ सङ्खुवासभा मादी मुलखर्कमा जन्म, साधारण परिवारमा जन्म भई अमेरिका, चाइना लगायतका देशमा मास्टर डिग्री सकेर नेपाल फर्की आफ्नै गाउँठाउँको शिक्षा क्षेत्रमा सेवा गरिरहनु भएको एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ सूर्य कार्की। उहाँ चाहिँ अहिले युनाइटेड वर्ल्ड स्कुलको र दियालो फाउन्डेसनको डाइरेक्टर पनि हुनुहुन्छ। हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई आइएमई मिडिया नेपालमा।
Thank you, धेरै धेरै धन्यवाद छ बोलाइदिनु भएकोमा।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै असाध्यै।
सर्वप्रथम त म तपाईँलाई सोध्न चाहन्छु, अहिले पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ पछिल्लो दिनहरूमा?
मेरो संस्था जुन युनाइटेड वर्ल्ड स्कुल नेपाल छ, उनीहरू संस्थाले बनाएका 24देखि 25वटा विद्यालय जुन सञ्चालनमा छ तिनीहरूलाई भ्रमण गर्नमै व्यस्त छु म।
हजुर, तपाईँ जस्तो कि कतिवटा कुन कुन संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ, त्यस संस्थाभित्र के के कामहरू गर्दै हुनुहुन्छ? मैले क्वेसन लामै सोधेँ, एन्सर पनि सायद लामै आउँछ होला, सबै यसको अलिक प्रस्ट्याइदिनुहोस् न।
हुन्छ, म युनाइटेड वर्ल्ड स्कुल नेपाल भन्नेको सहसंस्थापक हुँ र हालमा कन्ट्री डाइरेक्टरको रूपमा नि कार्यरत छु। नेपालमा स्थापना भएको यो संस्था विदेशका अमेरिकामा रहेको दियालो फाउन्डेसन जुन चाहिँ मैले स्थापना गरेको त्यसबाट र युनाइटेड वर्ल्ड स्कुल्स युकेबाट सपोर्ट मिलेको संस्था हो युनाइटेड वर्ल्ड स्कुल नेपाल।
हजुर
र अरू संस्था भनेको एडुटेक नेपालमा, एडुटेक नेपाल भनेको चाहिँ न्युजिल्यान्ड को एकजना दाताले सपोर्ट गर्नुभएको संस्था, नेपाली संस्था हो, जुनले चाहिँ नेपालभरि कम्प्युटर ल्याब बनाएर सञ्चालन गर्छ।
हजुर
म यी तिनवटा संस्थामा आबद्ध छु।
हजुर
सामाजिक काममा सामुदायिक रूपान्तरणको लागि शिक्षा, जुन गुणस्तरीय शिक्षा हो त्यो सामुदायिक शिक्षा, सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय बनाउनमा अहिले कार्यरत छु भन्नु पर्ला।
हजुर, तपाईँ सम्पूर्ण नेपालीहरूको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ होइन? जस्तो कि तपाईँले पनि बाल्यकालमा अब धेरै दुःख गरेरै यहाँ ठाउँमा पुग्नु भएको होला। जस्तो कि बाल्यकालको कुराहरूलाई सम्झिँदाखेरि कुन कुराले चाहिँ एकदमै मनमा छुन्छ, कुन कुरा चाहिँ एकदमै सम्झिनु पर्दा कुन कुरा चाहिँ एकदमै सम्झिनुहुन्छ त्यो बाल्यकालको दुःखहरूमा?
म स्कुल 3 घन्टा हिँडेर जानु पर्थ्यो अनि त्यो हिँडाइ नै सबैभन्दा दुःखको पीडा थियो मेरो लागि त्यस सम्झिँदाखेरि चाहिँ, किनकि अब मेरो घर चाहिँ पहाडको टुप्पीमा थियो, त्यहाँबाट हिँडेर जाँदाखेरि मुलखर्क लगभग बच्चा हुँदाखेरि 3 घन्टै लाग्थ्यो। म जाँदैन थिएँ, आमाले घिसार्दै लानुहुन्थ्यो। र आमाले घिसार्दै किन लानुहुन्थ्यो भन्दा नबुझेको र आमालाई पीडा दिएकोले सायद सबैभन्दा दुःख छ। तर हेर्दै निहाल्दै हेर्दै जाँदाखेरि चाहिँ त्यो गरेको कारणले नै आमाले त्यहाँ नपढाउने भन्ने जुन सोच बनाउनु भयो, आफै नपढे तापनि, र अहिले यो ठाउँमा पुग्नुमा आमाको ठुलो हात रहेकोले दुःख भन्ने कुरा धेरै छैन, तर त्यो हिँड्दाखेरिको दुःख सम्झिँदाखेरि धेरै नै मन पोलेर आउँछ। तर सबभन्दा ठुलो दुःख र पीडा भनेको चाहिँ म त त्यो गाउँठाउँबाट निक्लेर पढ्न पाएँ, धेरै व्यक्ति, धेरै साथीहरू जो मैसँग पढ्नुभयो त्यो विद्यालयमा, उहाँहरूको भविष्य मेरो जस्तो छैन र मेरो जस्तो हुनुपर्छ भनेको पनि होइन, तर उहाँहरूले शिक्षा पाउनुभएको भए चाहिँ के हुन्थ्यो होला भन्ने प्रश्न उठ्छ मेरो सधैँ।
हजुर
र उहाँहरूलाई मद्दत गर्न नसकेकोले अलिकति दुःख लाग्छ।
हजुर, सानोमा स्कुल अब पढ्नको लागि गाह्रो थियो होइन, धेरै टाढा जानु पर्थ्यो, अलिकति आर्थिक अवस्थाको पनि समस्या थियो होला होइन। त्यसै कारणले गर्दा पनि तपाईँलाई शिक्षा क्षेत्रमा एकदम गहिरो छाप परेको हुनसक्छ। त्यसकारण अहिले तपाईँले अमेरिका, चाइना लगायतमा गएर चाहिँ तपाईँले मास्टर डिग्री सकेर आउनुभएको छ होइन। त्यसकारण अहिले नेपालमा एकदमै राम्रो उदाहरणीय काम, शिक्षा क्षेत्रमा उदाहरणीय काम गरिरहनु भएको छ। तपाईँले कुनै इन्टरभ्यूमा भन्नुभएको थियो, म स्कुल जान मन गर्दिनँ थिएँ, मेरो मम्मीले घिसारेर लानुहुन्थ्यो, स्कुल पुर्याएर छोड्नुहुन्थ्यो, तर मम्मीभन्दा पहिला म स्कुलबाट फर्केर बाख्रा चराउन उमा चौरमा पुगिसकेको हुन्थेँ भनेर भन्नुभयो होइन। खास तपाईँलाई पढ्ने चाह नै नभएको हो या के कारणले तपाईँ त्यस्तो गर्नुहुन्थ्यो सानोमा?
सायद धेरै परिवर्तन पनि भएको छैन। यो जुन मैले भोगेको कुरा हो, जसमा चाहिँ म एउटा सरकारी विद्यालय पढ्थेँ र गाउँको विद्यालयमा पढेकोले मलाई थाहा पनि थिएन कि पढे बापत के हुन्छ त भन्ने कहिले पनि देखेको थिइनँ। सबभन्दा टाढा गएको मान्छे भनेको शिक्षक बनेको थियो र सबभन्दा नजिकको मान्छे अलिकति पढेको भनेको कतारमा गएर बेल्चा हानेको थियो, मतलब एउटा लेबरको रूपमा काम गरेको थियो। मैले त्यति बेला सबैभन्दा टाढाको सपना देख्न सक्ने भनेको मेरो काकाहरू जस्तै जो कतार साउदी जानुहुन्थ्यो र जीविकोपार्जन गर्नुहुन्थ्यो, उहाँहरू जस्तै बन्ने एउटा सपना देख्थेँ। अनि त्यो बन्नलाई चाहिँ मैले कहिले पनि स्कुल जानु पर्दैन थियो र आमाको दुःख घरमा थियो, स्कुलमा थिएन। त्यस कारणले स्कुल जाने चाहिँ कहिले पनि रुचि राख्दैन थिएँ।
हजुर, जस्तो कि तपाईँले यति सानै उमेरमा होइन अब यति धेरै प्रगति गरिसक्नु भएको छ, जस्तो कि तपाईँलाई अमेरिकन म्यागजिन फोर्ब्सले पनि तपाईँलाई पुरस्कार दिएको थियो, पुरस्कृत हुनुभएको थियो होइन। जस्तो कि यति सानो उमेरमा तपाईँले गरेको प्रगति देख्दा हुन्छ नि तपाईँलाई कस्तो लाग्छ, आफूले आफूलाई अलिकति फिल गर्नु पर्दाखेरि कस्तो लाग्छ?
मैले सुरु गरेको काम कुनै पुरस्कार पाउनको लागि चाहिँ थिएन। मेरो सिर्फ एउटा स्वार्थ भनेको गाउँ गाउँमा गुणस्तरीय शिक्षा पुगोस् भन्ने स्वार्थ हो, किनकि गुणस्तरीय शिक्षा नै हाम्रो देशको अर्थतन्त्रको मूल आधार हो। गुणस्तरीय शिक्षा भनेको चाहिँ एउटा प्रविधिमूलक र प्रयोगमूलक हुनु पर्यो। त्यो दुईटा शिक्षामा हामीले पुर्याउन सक्यौँ र हरेक बालबालिका 8 कक्षा पास गरेर उच्च शिक्षामा जान सक्यो भने त्यो मेरो सबैभन्दा ठुलो योगदान र सबैभन्दा ठुलो पुरस्कार हुनेछ। फोर्ब्सले मलाई 30 अन्डर 30मा राख्यो र फेसबुकले मलाई पुरस्कृत गर्यो, जुन मेरो लागि एउटा गौरवको कुरा पनि छ। एक जस्तो लाग्छ कि मान्छेले नि हेरिरहेछन् है हाम्रो काम भन्ने कुरा लाग्छ। तर यो पुरस्कार चाहिँ मैले मात्र नपाएर मेरो सम्पूर्ण युनाइटेड वर्ल्ड स्कुल नेपालको टोलीले पाएको हो, हाम्रा दाताहरूले पाएका हुन्। म चाहिँ एक व्यक्तिको रूपमा अगाडि आएको मात्र हुँ। तर फेरि पनि फर्केर हेर्दाखेरि मैले अहिलेसम्म गरेको कामको सबैभन्दा ठुलो स्वार्थ भनेको चाहिँ हाम्रो देशको विकास शिक्षाबाट सम्भव छ। शिक्षामा पनि प्रविधिमूलक र प्रयोगमूलक शिक्षा मात्र चाहिन्छ यो देशमा, र त्यो गर्नलाई हामीले उपलब्धि हासिल गर्न सक्यौँ भने त्यो सबैभन्दा ठुलो पुरस्कार हुनेछ।
हजुर, तपाईँले माध्यमिक शिक्षा चाहिँ कहाँबाट सकाउनु भएको थियो?
मैले बुढानीलकण्ठबाट +2 गरेँ। त्यो पछि भेनेजुएलामा युनाइटेड वर्ल्ड स्कुल्स भेनेजुएला भन्नेमा पढेँ। मैले त्यहाँ कृषि सिद्ध्याएको, कृषि पढेर त्यस पश्चात म अमेरिकाको कलेज अफ the Atlantic भन्नेमा पढ्न गएँ र त्यो पछि म स्वार्जम्यान स्कलर्स भनेर म चाइनामा पढेर नेपाल फर्केको हुँ।
तपाईँले अमेरिका, चाइनामा होइन मास्टर डिग्री अध्ययन सकेर नेपाल फर्किनु भएको छ। त्यहाँबाट तपाईँले अध्ययन सकेर फर्किँदाखेरि के के कुरा लिएर आए जस्तो लाग्छ तपाईँलाई?
अहिले युनाइटेड वर्ल्ड स्कुल नेपाललाई स्थापना गरेर गुणस्तरीय शिक्षा अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न सक्नु भनेको चाहिँ मुख्य जुन स्रोत छ त्यो चाहिँ अमेरिका, चाइना जहाँ म पढेँ त्यहाँबाट आएको हो। मलाई ठुलो प्रेरणा मिलेको भनेको मेरा गुरुहरूबाट हुन्, जसले चाहिँ मलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुभयो। अमेरिकामा म पढ्दाखेरि मैले पढ्दा पढ्दै स्थापना गरेको यो संस्था हो र पढ्दा पढ्दै मैले स्थापना गर्न सक्नु भनेको चाहिँ एउटा आफ्नो वरिपरिको जुन सपोर्ट सिस्टम छ त्यो राम्रो भएन भने सम्भव हुँदैन थियो होला। मेरो गुरुले चाहिँ मलाई के भन्नुहुन्थ्यो भन्दा तिम्रो दिमागमा जे छ त्यसलाई चाहिँ उतार्न सक्नुपर्छ। मैले चाहिँ बिजनेस पढेको हुँ र बिजनेस पढ्दा पढ्दै मेरो गुरुले भन्नुहुन्थ्यो कस्तो खालको के गर्न चाहन्छस् भन्दाखेरि म नेपाल परिवर्तन गर्न चाहन्छु भनेर भन्दाखेरि अब नेपालमा त्यो भनेको भए सायद त्यो सम्भव थिएन होला, मान्छेहरू हाँस्थे होला। उहाँ चाहिँ गुरुले के भन्नुभयो भन्दा कसरी परिवर्तन गर्न चाहन्छस् भन्दाखेरि मलाई जब क्रिएट गर्नु छ भन्थेँ मैले। उहाँले भन्नुभयो जब चाहिँ कसरी बनाउन चाहन्छस् भन्नुहुन्थ्यो। उहाँले चाहिँ ए हो ल गर भन्नु चाहिँ भएन, मलाई यस्तो तरिकाले प्रश्नहरू सोधिदिनु भयो कि मैले जब जवाब दिँदै गएँ आफ्नो जवाब आफै पाएँ, देश परिवर्तन कसरी गर्न सकिन्छ भनेर। र त्यस पश्चात मात्र म नेपाल फर्किने जुन जोस र जागर आयो ममा, त्यो चाहिँ सिर्फ र सिर्फ त्यो जुन बिजनेस क्लास लिएर मेरो गुरु जे फ्रिडल्यान्डर भन्ने हुनुहुन्छ, उहाँले मलाई सोधेका प्रश्नहरूको आधारमा नेपाल फर्किने जुन दृढ आयो त्यही मात्र हो। हजुर,
नेपालीहरू अमेरिका छिर्नको लागि ज्यानको बाजी मारेर हुन्छ नि एकदमै दुःख गरिरहेका हुन्छन्। तपाईँ अमेरिका पुगेर त्यति धेरै प्रगति गरेर बसिरहनु भएको मान्छे खास अमेरिका नि त्यागेर चाहिँ किन आउनुभयो तपाईँ नेपाल, मुख्य उद्देश्य?
सायद आफ्नो आफ्नो स्वार्थ हुन्छ होला। मेरो स्वार्थ, मलाई पनि त कसैले विश्वास गरेर शिक्षा दियो, मलाई पनि विश्वास गरेर कसैले छात्रवृत्ति दियो, त्यस आधारमा मैले यो भविष्य बनाउन सकेँ। र मलाई लाग्यो कि मलाई विश्वास गर्नुको पछाडि केही कारण थियो होला। मेरो मार्क्स मात्र नभएर मैले सोच्ने तरिका, मैले गर्ने तरिकालाई हेरेर उहाँहरूले छात्रवृत्तिहरू प्रदान गर्नुभयो होला भनेर सोचेँ मैले। जस्तो जो अमेरिका जानुहुन्छ उहाँहरूको आफ्नै बाध्यता छ, त्यसलाई मैले नकारात्मक तरिकाले हेर्न मिल्दैन। मैले छोडेर आउनुको मुख्य कारण भनेको अब सबै देश छोडेर जाने भए को चाहिँ देशमा रहने हो? देशमा छन् युवाहरू, छन् धेरै व्यक्तिहरू छन्, तर हामी जो विदेशमा गएर पढ्छौँ, हामी जो विदेशमा गएर सिप उपलब्धि गर्छौँ, त्यो चाहिँ नेपालमै आएर प्रयोग गर्न नसक्ने हो भने एक हिसाबले मलाई लाग्छ कि नेपाल कहिले पनि प्रगति हुँदैन होला। म नेपाल बसेर नेपालकै प्रगतिको लागि काम गर्नुको मुख्य कारण चाहिँ सम्भव छ है भनेर देखाउने हिसाबले काम गरेको हुँ। सम्भव हुँदैछ र कति मेरा साथीहरू पनि भन्छन् कि नेपाल फर्केरै गर्न सकिँदो रहेछ है भन्ने पनि सोच्नुहुन्छ उहाँहरूले। सो हामी दुई धारा भनौँ न, जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूको नि बाध्यता छ, जो अमेरिका जानुहुन्छ उहाँहरूको बाध्यता छ। म नेपाल फर्किनुमा चाहिँ मलाई अलिकति म नेपाल बाहिर बसेर नेपालमा समस्या छन्, नेपाल धेरै नै ठुलो समस्याको देश हो भनेर भन्न सकिनँ। मलाई एकचोटि फर्केर आएर जुन समस्या छ, जुन चाहिँ शिक्षा हो, गुणस्तरीय शिक्षा सबैको लागि प्रदान भएको छैन, त्यो समाधान गर्न सकियो भने र प्रविधिमूलक र प्रयोगमूलक शिक्षक हुन शिक्षा उपलब्ध गराउन सकियो भने देश परिवर्तन हुन्छ जस्तो लागेर फर्केको एउटा स्वार्थ त्यति हो।
हजुर, जस्तो कि तपाईँहरूको संस्थाले तपाईँहरूले अहिले सामुदायिक शिक्षालाई एकदमै विशेष जोड दिइरहनु भएको छ होइन, किनभने अहिले सामुदायिक शिक्षाहरू धेरै नै घटिरहेका छन्। जस्तो कि सामुदायिक सरकारी स्कुलहरू बन्द हुने धेरै सम्भावना छन् होइन, स्कुलमा विद्यार्थीहरू कम भएको कारणले अहिले तपाईँहरूले अहिले सरकारी स्कुललाई, सामुदायिक स्कुललाई एकदमै विशेष जोड दिइरहनु भएको छ, के यो सम्भव होला त?
हाम्रो देशमा प्राइभेट विद्यालय राम्रा भएका चाहिँ होइनन्। हाम्रो देशमा सामुदायिक विद्यालय र सरकारी शिक्षा खस्किएको चाहिँ भन्नु पर्ला। प्राइभेट विद्यालय राम्रो, प्राइभेट शिक्षा राम्रो भएको भए त धेरै कुरा परिवर्तित देख्न सकिन्थ्यो। आखिरमा प्राइभेट शिक्षामा नि सरकारी पाठ्यक्रममै पढाउने हो, उनीहरूले सिर्फ अलिकति फरक तरिकाले पढाइदिने हो र एउटा अभिभावकको चाहना र भूमिका अलि धेरै हुने भएकोले प्राइभेट शिक्षामा राम्रो छ, सरकारी शिक्षा चाहिँ खस्केको। हामीले सामुदायिक विद्यालयहरूसँग काम गरेको 3 वर्ष भयो र अहिलेसम्मको उपलब्धि जुन 25वटा विद्यालयमा हाम्रो विद्यार्थी सङ्ख्या बढेको देख्दा र अभिभावकहरूको हाम्रो विद्यालयको शिक्षाप्रति चासो देख्दा चाहिँ सामुदायिक विद्यालय परिवर्तित हुन सक्ने सम्भावना देखिन्छ। हाम्रो विद्यालयमा अङ्ग्रेजी माध्यममै पढाइ हुन्छ, जुन प्राइभेट विद्यालयमा नि हुन्छ। हाम्रो विद्यालयमा मोन्टेसरी तरिकाले नै पढाइ हुन्छ, अहिले सुरु गरेका छौँ। हाम्रो विद्यालयमा अब कम्प्युटर ल्याब पनि बन्दैछन्। हाम्रा शिक्षक जुन सरकारी शिक्षक पनि छन् र हामीले दिएका शिक्षक छन्, तिनीहरूले पनि राम्रो काम गरेका छन्। उनीहरूले गरेको राम्रो कामको प्रतिफल अहिले देखिँदैछ। हाम्रा बच्चाहरूले थोरै थोरै भए पनि अङ्ग्रेजी बोल्छन्, उहाँहरूले अगाडि गएर कुरा गर्न सक्छन्। हाम्रा बच्चाहरूको पनि सपना परिवर्तन हुँदैछ। एउटा ट्र्याक्टर ड्राइभरबाट अब डाक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, नर्स बन्छु भन्न सक्नेसम्म भएका छन्। एउटा सामुदायिक विद्यालयको बच्चाले त्यति भन्न सक्नुभएको भने परिवर्तन सुरु हुँदैछ र हामीले देखेको परिवर्तन र हाम्रो शिक्षाप्रतिको जुन लगाव बढेको छ अभिभावकहरूमा, गाउँलेहरूमा, उहाँहरूले आफ्ना प्राइभेट स्कुलमा भएका बच्चाहरूलाई नै हाम्रो विद्यालयमा ल्याएर राख्न थालेका छन्। त्यो देख्दा चाहिँ परिवर्तन सम्भव छ है। र हामीले गरेको कामले गर्दाखेरि शैक्षिक रूपान्तरण सम्भव छ है भन्ने देखिन्छ।
हजुर, तपाईँहरूले अहिले कति ठाउँमा यो संस्थाहरू चलाइरहनु भएको छ? जस्तो कि तपाईँहरूले चलाइरहेको ठाउँमा त अहिले राम्रै क्रेज भन्नुभयो, सामुदायिक शिक्षामा पनि अहिले राम्रै प्रगति भइरहेको कुरा सुनाउनु भयो। कतिपय संस्थाहरू बन्दै भइसकेको अवस्था पनि हामीले सुनेका छौँ, देखेका छौँ होइन, सामुदायिक स्कुलहरू बन्दै भइसकेको अवस्था पनि देखेका छौँ। तपाईँहरूले अहिले कतिवटा ठाउँमा यो संस्थाहरू सञ्चालन गरिरहनु भएको छ र आगामी दिनमा कता कता सञ्चालन गर्ने सोच गर्नुभएको छ?
हामीले दुईटा जिल्ला सरकारसँग साझेदारीमा दुईटा जिल्लामा काम गर्छौँ, गुल्मी र सङ्खुवासभामा। 25वटा विद्यालय छन्। 25वटा विद्यालयमा लगभग 2800 विद्यार्थी छन्। यी 2800 विद्यार्थी भनेको हामीले लगभग 2 वर्ष अगाडिको हाराहारीमा हेर्ने हो भने 14वटा विद्यालयमा 1000 जना मात्र विद्यार्थी थिए। त्यसलाई ठ्याक्कै डबल गर्दाखेरि हाम्रो 2800 विद्यार्थी भयो। भन्न खोजेको चाहिँ विद्यार्थी सङ्ख्या अत्याधिक बढेको छ। अब तपाईँले जुन सोध्नुभयो विद्यालयहरू त बन्द भइरहेछन्, तपाईँहरूको सञ्चालनमा कसरी छन् भन्दाखेरि हामी चाहिँ के गर्छौँ, समुदायले मागेको खण्डमा मात्र विद्यालय कि बनाउँछौँ हाम्रो मातहतमा कि सञ्चालन गर्छौँ हाम्रो मातहतमा। तर त्यो चाहिँ सिर्फ लोकल सरकार जुन स्थानीय सरकार छ त्यसको साझेदारीमा गर्छौँ। हामीले कुनै पनि हाम्रो विद्यालय स्थापना गर्ने होइनौँ, सिर्फ भएका सामुदायिक विद्यालयलाई हाम्रो मातहतमा ल्याएर हाम्रो नाम दिएर हाम्रो मोडलमा सञ्चालन गर्छौँ। त्यो मोडल भनेको भनौँ न, तपाईँले बोर्डिङ विद्यालयहरूमा जुन देख्नुहुन्छ एउटा एक तरिकाको अभिभावकको चासो, विद्यार्थीको शिक्षकको चासो, त्यसलाई नै हामीले सामुदायिक विद्यालयमा ल्याउने भएकोले हामीले डुब्न आँटेको विद्यालयलाई पनि हाम्रो मातहतमा ल्याएर बचाएका छौँ, भनौँ फली फुलाउ गरेका छौँ। एउटा विद्यालय मजुवामा 22 जना विद्यार्थीमा हामीले सुरु गरेको, अहिले लगभग 100 जना छन्। यो 2 वर्षको 1.5 वर्षको हाराहारीमा यो सम्भव भएको हो। तर अभिभावकले सामुदायिक विद्यालयलाई नचाहने त होइन नि त, त्यो त समुदायको गहना हो। तर समुदायको गहनाले नै समुदायको भविष्यलाई सुनिश्चित गर्दैन भने त अभिभावक पनि कुनै हालतमा आफ्नो बच्चाको भविष्य बिगार्न त्यहाँ राख्नु त हुन्न होला। ऋणपान गरेर भए पनि आफ्नो बच्चालाई पढाउन चाहनुहुन्छ। अहिले उहाँहरूले बुझिसक्नु भएको छ, गुणस्तरीय शिक्षा पाइयो भने भविष्य सुनिश्चित भएको खण्डमा गरिबीबाट निक्लिने सम्भावना बढी छ, मतलब भविष्य राम्रो छ। अब डुब्नु पछाडिको कारण खोज्नु पर्यो। डुबे भनेर जबरजस्ती सामुदायिक विद्यालयमा लगेर बच्चा भर्ना गर भन्न मिल्दैन। यदि तपाईँको कामै हुँदैन, राम्रै हुँदैन भने तपाईँले बच्चालाई लगेर त्यहाँ के गर्नुहुन्छ? त्यो त अभिभावकको आफ्नै निर्णय हुनु पर्यो नि त। मलाई मेरो बच्चालाई सामुदायिक विद्यालयमा लगेर राख्नु पर्यो भन्ने कुरा। अब विद्यालय बन्द भयो त्यही भएर जबरजस्ती भए पनि बच्चाहरूलाई त्यहाँ राख भन्नु त मिल्दै मिल्दैन, जुन चाहिँ अहिले भइरहेको पनि छ। जस्तो सुरुमा भर्ना अभियान चलाउँदाखेरि नाम लेख्ने चलन हुन्छ, त्यो नाम अवश्य प्रिन्सिपल हरेक घरमा जान्छ, जुन जुन बच्चा छन् सबैको नाम लेखेर उहाँले लगिदिनुहुन्छ, त्यति बच्चाको पैसा आउँछ, त्यो पैसा साँच्चीकै सदुपयोग भएको छ कि छैन भनेर हेर्नु पर्यो। र मुख्यत हाम्रो जुन हाम्रा शिक्षकहरू छन् ती सबै एसएलसी पास छन् र गई गुज्रेको शिक्षालाई प्राथमिकता दिएर अझ राम्रो बनाउँछु भन्ने सोचियो भने चाहिँ अलिकति गाह्रै होला। त्यो मेरो भनाइ चाहिँ अलिकति उखान थप्दाखेरि गाडी कुदाउने मान्छेलाई पाइलट भन्न मिल्दैन। हो, उहाँले गाडी राम्रो कुदाउनुहुन्छ, तर गाडी कुदाउने मान्छेलाई प्लेन दियो भने चाहिँ लगेर प्लेन ठोकाइदिन्छ। सबभन्दा ठुलो कुरा सामुदायिक शिक्षा अथवा सामुदायिक विद्यालयमा गएर पढे अनुसार पढे स्वरूप भविष्य के भन्ने जवाब दिन सकिएको छैन, न सरकारी तह न विद्यालय तहमा। सिर्फ यति थाहा छ, त्यहाँका समुदायका मान्छेलाई यति थाहा छ कि मैले यो मेरो सामुदायिक विद्यालयमा पठाएँ भने मेरो बच्चाको भविष्य कतार, मेरो बच्चाको भविष्य साउदी, मेरो बच्चाले केही पनि सिक्दैन। त्यहाँको शिक्षक राजनीतिक तहमा अत्याधिक भिजेको छ, उहाँले राजनीति बाहेक अरू केही पनि गर्नुहुन्न। मैले मेरो बच्चा त्यहाँ पठाएर के गर्नु, दिनभरि ऊ गएर बस्छ, बरु यहीँ घरमै राखेँ भने मजाले खेतमा काम गर्न सिकाउँछु, यताउता गर्न सिकाउँछु, अनि टाइम पऱ्यो भने 10-16 वर्ष लागेपछि उमेर बढाएर बिहे गराइदिन्छु। सो मैले सबभन्दा मूल आधार चाहिँ कुरा के हो भन्दा सामुदायिक विद्यालयमा पढे अनुसार भविष्य सुनिश्चित हुन्छ भन्ने ग्यारेन्टी गर्नु पर्यो। के त भविष्य भन्ने देखाउन सक्नु पर्यो। त्यो भनेको चाहिँ अब भविष्य कस्तो हुन्छ त, के ट्र्याक्टर ड्राइभर नै बन्ने भन्ने एउटा जवाब दिनु पर्यो। त्यो पश्चात त्यति गर्न सके चाहिँ परिवर्तन सुरु हुन्छ। त्यो पछि शिक्षक, त्यसको लागि त्यो बुझाउनलाई त शिक्षक राम्रो चाहियो नि त। एउटा शिक्षक माथि बस्नुहुन्छ र अरू सबै तल बस्छन्, जुन हाम्रा विद्यार्थीहरू, ती बच्चाहरूलाई त त्यो माथिको शिक्षक के तलको शिक्षक के भन्ने केही थाहा हुँदैन। उहाँहरूलाई सिर्फ यति थाहा हुन्छ म विद्यालय आएको छु, विद्यालयमा के हुन्छ भन्ने उहाँहरूले चाहिँ त्यो शिक्षकहरूबाट सिक्नुहुन्छ के। शिक्षकले चाहिँ देखाउन सक्नु पर्यो विद्यालयमा के हुन्छ भनेर, जुन चाहिँ हाम्रा अहिलेका शिक्षकहरूले देखाउन सक्नुहुन्न। र अहिले मूल्याङ्कन र उपलब्धि हेर्नुहुन्छ भने जुन एक्जामहरू गराइन्छ सामुदायिक विद्यालयहरूमा, प्रायः जस्तो जिल्लामा, सबै जिल्लामा नभनौँ, प्रायः जस्तो जिल्लामा चाहिँ जे पढाइन्छ त्यसको आधारमा ती प्रश्न, जुन प्रश्न पेपरहरू हुन्छ, प्रश्न क्वेसन्स, प्रश्न कागजहरू हुन्छन् नि जुन एक्जाम गराइन्छ, ती चाहिँ कहिले पनि पढाइएको आधारमा गराइँदैन हैन। त्यो बच्चालाई पास गराउनलाई प्रश्नहरू बनाइन्छ। त्यो बच्चाले अब जस्तो एउटा घर बनायो भने 10 मार्क्स पाउने, एउटा 5 कक्षाको बच्चालाई घर बनाउन आउँदैन, 10 मार्क्स किन दिनु पर्यो भन्ने एउटा उसको उपलब्धि के छ, पढ्यो कि पढेन भनेर एउटा शिक्षकले हेर्नु पर्यो नि त। त्यसको अहिलेको मूल आधार भनेको जुन हामीले जाँच लिन्छौँ त्यसको आधार हुन्छ र होमवर्क दिन्छौँ त्यो अर्को आधार हुन्छ। तर हाम्रो प्रायः जस्तो सामुदायिक विद्यालयमा चाहिँ त्यो प्रवृत्ति जागेको छैन कि हाम्रो चाहिँ जुन जाँच लिन्छ त्यसले चाहिँ मेरो पनि मूल्याङ्कन गर्छ र विद्यार्थीको पनि मूल्याङ्कन गर्छ भनेर सोच्दैनौँ। त्यो प्रवृत्ति परिवर्तन गर्नु पर्यो नि। हामीले हाम्रो सामुदायिक विद्यालयमा के गर्छौँ, हाम्रो घरमा जाँदाखेरि गृह कार्य दिन्छ, भोलिपल्ट आउँदाखेरि गृह कार्य गरेको छ कि छैन भन्ने हेर्छौँ। महिनाको एकचोटि अभिभावक, शिक्षक र विद्यार्थी बसेर विद्यार्थीको जुन क्रियाकलाप छ त्यसको बारेमा कुरा गर्छौँ। उसको प्रगतिको लागि चाहिँ अब के गर्न सकिन्छ भनेर हामी कुरा गरेर त्यसकै अनुसार एउटा निम्न कार्यतालिका बनाउँछौँ। जस्तो गणितमा कमजोर छ भने गणितमा 4 बजेपछि एउटा ट्युसन दिने कि होइन, विद्यालयमा राखेर पढाउने कि, हामी शिक्षकहरूलाई एउटा रिक्वेस्ट पनि गर्छौँ होइन, उहाँहरूलाई एउटा पढाउने वातावरण मात्र नबनाएर पढाए बापत उहाँहरूलाई नै खुसी हुन्छ भनेर सिकाउँछौँ। तर जुन चाहिँ सामुदायिक विद्यालयहरूमा छैन।
जी, हामी कार्यक्रमको जस अन्त्य अन्त्यतिर पनि आएका छौँ होइन। जस्तो कि तपाईँलाई अहिले फेसबुकले एउटा सोसियल लिडरसिपको रूपमा पुरस्कार प्रदान गरेको भन्ने हामीले सुनेका थियौँ। खास यस विषयमा थोरै प्रस्ट्याइदिनुहोस् न। त अघि तपाईँले भन्नुभयो, थोरै थोरै भन्नुभयो, तर यस विषयमा अलिक धेरै प्रस्ट्याइदिनुहोस् न।
फेसबुकले चाहिँ विश्वभरिबाट 115 जनालाई पुरस्कृत गरेको थियो। लगभग 115 जना। नेपालमा चाहिँ नेपालबाट सिर्फ एकजना म मात्र परेँ, जुन मेरो लागि र हामी पुरै सम्पूर्ण युनाइटेड वर्ल्ड स्कुल नेपालको टोलीलाई एउटा गर्वको रूपमा प्रस्तुत भएको छ। र फेसबुकले यो मुख्यतः किन प्रदान गरेको भन्दा जुन व्यक्ति संस्थाले सामुदायिक परिवर्तनको लागि काम गरेका छन् उहाँहरूलाई आउने समयमा र हालको समयमा टेवा पुग्ने गरी फेसबुकसँग आबद्ध भएर काम गर्न मिल्छ कि भनेर उहाँहरूले पुरस्कृत गर्नुभएको हो। फेसबुकको मार्फत हामी अथवा स्पेसिफिकली म र युनाइटेड वर्ल्ड स्कुल नेपाललाई चाहिँ 50,000 डलरको पुरस्कार मिलेको छ। त्यसबाट हाम्रो इच्छा भनेको हरेक हाम्रा भएका विद्यालय र अब बन्ने विद्यालयहरूमा चाहिँ प्रविधि भित्र्याउने र प्रविधिलाई प्रयोग गर्ने र प्रयोग मार्फत प्रयोगमूलक शिक्षा उपलब्ध गराउँदै गुणस्तरीय शिक्षा अभिवृद्धिमा काम गर्ने भन्ने हाम्रो सोच हो।
जस्तो कि तपाईँहरूको स्कुल र अरू स्कुलमा के फरक छ होइन, र तपाईँले अब हामीले सामुदायिक विद्यालयको त कुरा गरिहाल्यौँ, निजी विद्यालयलाई चाहिँ कसरी लिनुभएको छ एउटा शिक्षा अभियन्ताको नाताले?
निजी विद्यालयले राम्रो काम गरेका छन्, किनकि उहाँहरूले अब जस्तो सरकारी शिक्षा खसिएको समयमा जसले आफ्नो विद्यार्थीलाई आफ्नो बच्चालाई राम्रो शिक्षा दिन चाहन्छन् उहाँहरूलाई एउटा अप्सन हुनैपर्छ। निजी विद्यालयलाई कोसेर सरकारी शिक्षा राम्रो हुने भन्ने कुरा चाहिँ छँदै छैन। हामीले जहाँ जहाँ काम गरेका छौँ, भनौँ न एउटा गुराँसे भन्ने ठाउँमा, जहाँ यो चाहिँ आँखी भुइँको गुराँसे भन्ने गाउँ हो, त्यहाँ हामीले एउटा विद्यालय सञ्चालन गरेका छौँ। लगभग 3 वर्ष भइसक्यो। सुरुको वर्ष एउटा बोर्डिङ स्कुल पनि थियो नजिकै, तर हाम्रो विद्यालयमा पढाइ अलि राम्रो हुँदै गइसकेपछि त्यो विद्यालय आफै, प्राइभेट विद्यालय आफै बन्द भयो। भन्न खोजेको चाहिँ अब प्राइभेट विद्यालयलाई हामीले एउटा कम्पिटिसनको रूपमा भन्दा पनि उहाँहरू चाहिँ राम्रो हुनुहुन्छ, हामी अझ राम्रो गर्न सक्छौँ भन्ने तरिकाले हेर्छौँ। हामी कसैलाई पनि एउटा कम्पिटिसनको रूपमा हेर्नुभन्दा पनि हामीले राम्रो गर्न सक्यौँ भने त मान्छेहरूले आफै मूल्याङ्कन गरिहाल्छन् नि भन्ने एउटा सोच हो। सो तपाईँले हेर्नुहुन्छ भने सामुदायिक विद्यालयलाई राम्रो बनाइयो भने प्राइभेट स्कुलहरू आफसे आप कि राम्रो हुनु पर्यो कि बन्द हुनु पर्यो, होइन? बच्चा अभिभावकलाई त राम्रो शिक्षा पो चाहिएको छ त, त्यो गरेका छौँ। अब अहिलेसम्मको काम हेर्दाखेरि प्रगति राम्रै छ। ठाउँ ठाउँमा प्राइभेट विद्यालयहरू बन्द भएका छन्, तर उहाँहरूलाई चाहिँ हामीले कम्पिटिसनको रूपमा हेरेर चाहिँ होइन।
अवश्य ल, एउटा क्वेसन। तपाईँ एउटा विकसित देशमा जस शिक्षा हासिल गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ होइन, जस्तो कि हाम्रो देशमा अब धेरै सामुदायिक विद्यालयहरू खस्किएको अवस्थामा यस विद्यालयहरूलाई कसरी विकास गर्ने, कसरी अघि बढाउने, जस्तो कि देशै हाम्रो विकास भएको छैन, मुख्य कुरा त देशलाई कसरी विकास गर्ने, यस कुरामा तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ भनिदिनुहोस् न।
पहिलो कुरो त अब देश विकासको कुरा आउँदाखेरि तिनवटा मूलधारा हुन्छन्। एउटा अर्थतन्त्र भयो, अर्को शिक्षा भयो, अर्को स्वास्थ्य भयो। अर्थतन्त्रमा अवश्य आउँछ, यो जुन बाटोघाटो हुन्छ त्यो अर्थतन्त्रभित्र राख्दै हुन्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा मेरो नजरमा जुन शिक्षामा काम गरिरहेको छु, मेरो आफ्नै अनुभव र आफ्नो कामलाई हेर्दाखेरि शिक्षालाई प्रविधिमूलक र प्रयोगमूलक र हरेक बच्चालाई 8 कक्षाभन्दा पछिसम्म राख्न सकियो भने हाम्रो देश विकासको बाटोमा लाग्न सक्छ। अहिले हाम्रा सामुदायिक विद्यालयमा पढ्ने बच्चाले मेरो भविष्य के भन्ने त्यो विद्यालयमा थाहा पाउन सक्दैनन्। सरकारले त्यसको जवाब दिन सक्नुपर्छ। त्यो जवाब दिन सक्नु भनेको चाहिँ तिमी डाक्टर बन्छ भनेर हुँदैन। त्यो बच्चाले आफै अनुभव गर्न सक्नुपर्छ। उसले गर्न, पढ्न, लेख्न सिकेको आधारमा उसले सपना देख्दाखेरि एउटा ट्र्याक्टर ड्राइभर अथवा कतार गएर काम गर्छु भन्ने सपना देखे तापनि उसले अरू सपना पनि देख्न सकोस्, म डाक्टर पनि बन्न सक्छु है भन्ने एउटा सपना चाहिँ देख्न सुरु गर्नु पर्यो, जुन शिक्षाले अहिले दिएको छैन। पहिलो कुरा त्यो। त्यो पछिको कुरा चाहिँ गाउँ गाउँ फर्की जानलाई चाहिँ जबरजस्ती अथवा प्राइभेट विद्यालय छोडेर सामुदायिक विद्यालयमा जानलाई जबरजस्ती गरेर चाहिँ शिक्षा पनि परिवर्तन हुँदैन र गाउँलेहरू पनि गाउँ फिर्ता जाँदैनन्। भनेको पहिलो कुरा शिक्षामा लगानी गरौँ, त्यो पछि स्वास्थ्यमा लगानी गरौँ। अर्थतन्त्रको हिसाबमा हामीले जुन नीति नियम बनाउँछौँ त्यो नीति नियम चाहिँ अलिकति सोचेर बुद्धिजीवीसँग बसेर कुन तरिकाले विकास गर्न सकिन्छ र कुन मोडल, किनकि हाम्रो मोडल भनेको नेपाली मोडल हुनु पर्यो। नेपाली मोडल चाहिँ अरू मोडलबाट सिकेर बनाउन सक्नु पर्यो। हाम्रो देशको उत्तरी भागमा चीन छ। चीनले 40 वर्षमा प्रगति यति धेरै गरेको छ कि हामी आफै सोच्न सक्दैनौँ। हामी 40 वर्ष अगाडि चीनभन्दा धनी थियौँ, अहिले पछाडिको पछाडि नै छौँ। सिक्न सक्ने धेरै कुरा छन् चीनबाट र त्यसलाई एउटा उदाहरणको रूपमा लिएर उदाहरणलाई हामीले कपी गर्नु भएन, उदाहरणबाट हामीले सिक्नु पर्यो के चाहिँ हामीले भित्राउन सक्छौँ, के हामीले भित्राउन सक्दैनौँ, कुन तरिकाले भित्राउन सक्छौँ, के परिवर्तन गर्नु पर्यो त्यो सोच्नु पर्यो। तर विज्ञहरूलाई प्रयोग गर्न सके नेतृत्वको सबैभन्दा ठुलो उपलब्धि हुनेछ जस्तो लाग्छ मलाई।
हजुर, हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको आगामी योजनाहरू के छ त्यो पनि सुनाइदिनुहोस्।
देश विकासको सम्भाव्यता धेरै ठुलो छ पहिलो कुरो, किनकि अब हामी पछाडि जान सक्दैनौँ, सिर्फ अगाडि जान सक्छौँ। अगाडि जानलाई चाहिँ आफ्ना बच्चालाई शिक्षा दिन नभुल्नुहोला। मेरो सबैभन्दा ठुलो सुझाव यही नै हो। बच्चाले राम्रो शिक्षा पाए तपाईँकै भविष्य सुनिश्चित हुने हो र तपाईँको भविष्य सुनिश्चित हुनु भनेको देशको भविष्य सुनिश्चित हुनु हो। शिक्षा दिँदा चाहिँ अलिकति प्रश्न उठाउने तरिकाले विद्यालयमा लानुहोला। आफ्ना सामुदायिक विद्यालयमा पढाउनुहुन्छ भने प्रलाई अलिकति प्रश्न उठाउनु होला। हरेक शिक्षकलाई गएर घचघच्याउनु, किनकि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको बच्चाको भविष्य शिक्षा, शिक्षक र तपाईँमा निर्भर छ। सरकारमा निर्भर छैन तपाईँको बच्चाको भविष्य। सरकारले चाहिँ एउटा बाटो बनाइदिने हो र जुन व्यक्तिहरू तल गएर कार्यान्वयन गर्छन् ती व्यक्तिहरू चाहिँ सबैभन्दा मुख्य भूमिकामा रहन्छन्। सो भोलिदेखि चाहिँ मुख्यतः तपाईँ यदि सामुदायिक शिक्षाको एक हुन्छ नि, तपाईँको बच्चा सामुदायिक शिक्षाबाट लाभान्वित छ भने प्रश्न गर्न नभुल्नुहोला। शिक्षा नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा।
हजुर, हस्, तपाईँको एकदमै महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, धन्यवाद।